सुशीला कार्की नेतृत्वको सरकारबाट राजीनामा दिएर आसन्न प्रतिनिधि सभा निर्वाचनमा होमिएका महावीर पुनलाई बेवकुफ मन्त्री भनेपछि एमाले नेतृत्व तथा राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्री यति बेला आलोचनाको केन्द्रमा छिन्। पुनका विषयमा गरेको आलोचनात्मक टिप्पणीकै कारण उनको तीव्र आलोचना भएपछि प्रतिनिधि सभाको निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका पुनले भने झाँक्रीलाई गाली नगर्न अनुरोध गरेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै पुनले एमाले नेत्री झाँक्रीले नजानेरै बोलेको बताएका छन्। रामकुमारी झाँक्री बहिनीलाई केही नभन्नु, तनाव होला, माफ गर्नु, जानिनन् त भनिन्, बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने नजानेपछि बोलिन् पुनले भनेका छन्। त्यसैले उहाँलाई कसैले गाली नगर्नुहोला। झाँक्रीले चुनावी कार्यक्रममा महावीर पुनलाई बेवकुफ मन्त्री भनेकी थिइन्। त्यसलाई लिएर झाँक्रीको चर्को आलोचना भइरहेको छ। कतिपयले सामाजिक सञ्जालमा गाली गलौज गरिरहेका छन्। झाँक्रीलाई गाली गलौज आउन थालेपछि पुनले त्यसो नगर्न भनेका हुन्। उनले आफू बेवकुफ नै भएको व्यङ्ग्य समेत झाँक्रीलाई सुनाएका छन्। झाँक्रीले भनेको कुरा पनि ठिकै हो के, म बेवकुफ नै हो क्या, बेवकुफ नभएको भए कहाँ नेपालमा आएर यसरी डुल्थे त नि, पुनले भनेका छन्। अहिलेसम्म जागिर गरेको छैन, यत्रो अमेरिका पढेको मान्छे, जागिर नगर्ने मान्छे बेवकुफ नभएर के हुन्छ, अरू केही व्यापार व्यवसाय गर्न जान्दै जान्दैन यो बेवकुफले, खेती किसानी गर्न केही जानेको छैन, त्यही डुल्न मात्रै जानेको छ। उनले आफूले अरू काम नजानेको सुनाएका छन्। गाउँ गाउँ डुल्ने, गाउँलेहरूलाई सघाउँछु भन्ने, गाउँलेहरूले जे दिन्छन् त्यही खाने, जहाँ सुताउँछन् त्यहीँ सुत्ने, यस्तो मान्छे बेवकुफ नभएर के हुन्छ अरू, पुनले भनेका छन्। आफ्नो क्रियाकलापले पनि झाँक्रीको भनाइ ठिकै रहेको पुनले बताएका छन्। सरकारले गर्नुपर्ने काम आविष्कार केन्द्र खोल्छु भनेर उफ्रिने महाको बेवकुफ हो त्यो मान्छे। अनि 30 वर्षदेखि कवाडी भएको वीरगञ्जको कृषि ऊर्जा कारखानालाई किताब बेचेर चलाउँछु भन्ने बेवकुफ हो। त्यो जस्तो बेवकुफ मान्छेलाई बेवकुफ भनिन्, एकदम ठिक भनिन्, पुनले भनेका छन्। उनले झाँक्रीलाई गाली नगर्न पटक पटक दोहोर्याएका छन्। हाम्रो झाँक्री बहिनीलाई कसैले केही नभन्नु ल, राजनीतिको र पनि नजान्ने मान्छे सांसद हुन्छु भनेर उठ्या छ, यस्तो मान्छेलाई बेवकुफ नभनेर के भन्ने त अरू, एकदम ठिक भनेकी छन्, पुनले थपेका छन्। ल है साथीहरू, कसैले गाली नगर्नुहोला, मेरो विनम्र अनुरोध छ। साँच्चै हो, मैले ढाँटेको छैन। केही दिन अघि उनले महावीरलाई बेवकुफ मन्त्रीको उपमा दिएकी थिइन्। उनले भनेकी छन्, एउटा बेवकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै गाह्रो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न छोड्छ अनि मागी खान हिँड्ने हो। उनको यो अभिव्यक्तिलाई लिएर अहिले सामाजिक सञ्जालमा चौतर्फी आलोचना भइरहेको छ। धेरैले उनको बोल्ने शैलीमाथि प्रश्न उठाएका छन्। त्यस लगत्तै महावीर पुनले आफैले पनि यो अभिव्यक्तिको भिडियो सेयर गरेर प्रतिक्रिया दिएका थिए। उनले भनेका थिए, एमालेमा यस्तै यस्तै कुबुद्धि भएका हावा नेताहरू निस्के भने एमाले सिद्धिएर जान्छ। आफूले नै गरी खान नसकेपछि हावा गफ गर्ने, अरूलाई गाली गलौज गर्ने र आफूभन्दा जान्ने कोही छैन भन्ने एमालेका साथीहरूलाई मेरो सुझाव, तपाईँहरूभन्दा सद्बुद्धि भएका अरू मान्छेहरू पनि नेपालमा छन्। आफूहरू मात्र राम्रो र अरू सबै नराम्रो भनेर नसोच्नुहोला। तपाईँहरूलाई जनताले चिनिसकेका छन्। एमालेका नेताहरूलाई भगवानले सद्बुद्धि दिउन्। पुनको पहिलो यो टिप्पणीपछि झाँक्रीको झनै आलोचना बढेको थियो। नेकपा एकीकृत समाजवादी पार्टीबाट एमाले प्रवेश गरेकी झाँक्री पछिल्लो समय मात्रै राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएकी छन्। उनको अभिव्यक्तिपछि उनको पदीय गरिमालाई लिएर सामाजिक सञ्जालमा समेत व्यापक आलोचना हुँदै आएको छ। गएको असारमा मात्रै आफ्नै पार्टीका तत्कालीन अध्यक्ष माधव कुमार नेपाल लक्षित उनले विवादित अभिव्यक्ति दिएपछि पार्टीभित्रैबाट आलोचना भएको थियो। अख्तियारले पतञ्जलि जग्गा प्रकरणमा अध्यक्ष नेपाल विरुद्ध मुद्दा दायर गरेपछि 35 लाख धरौटी राखेका छन्। मुद्दा दायर भएर धरौटी राखेर बाहिर बसे पनि नेपालले अध्यक्ष र संसदीय दलको नेता समेत छाडेका थिएनन्। उक्त कुराप्रति असहमति जनाउँदै झाँक्रीले अध्यक्ष नेपाललाई सिनोसँग तुलना गरेकी थिइन्। उनले भनेकी थिइन्, अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन, हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानु पर्दैन। यसअघि 2077 साल माघमा झाँक्रीले गोर्खामा आयोजित एक कार्यक्रममा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीति गरेको भन्दै आलोचना गरेकी थिइन्। उनले भनेकी थिइन्, राष्ट्रपतिका कुरा त के गर्नु र, बडा महारानीले चुनाव हुन्छ भन्नुभएछ। बडा महारानीलाई गोर्खाबाटै सन्देश दिन्छु, शीतल निवासको कारगेट छाडेर कोटेश्वर फर्किए हुन्छ। चाबहिल हो कि कता घर छ रे, त्यता पनि नभए बालकोट नै गए पनि हुन्छ। उनी त्यतिमा रोकिनन्। उनले अगाडि भनेकी थिइन्, मदन भण्डारीको हत्यापछि सेतो साडी लगाएर चुनावमा उठाउने नेकपा एमाले जुन संस्कृति सुरु गरेको थियो, जे गरेको थियो, त्यसको प्रत्युत्पादक हो विद्या भण्डारी। भण्डारीबारे दिएको अभिव्यक्तिलाई लिएर प्रहरीले झाँक्रीलाई घरबाटै पक्राउ गरेको थियो। उनी कागज गरेर थुनामुक्त भएकी थिइन्। 2074मा एकजना काङ्ग्रेस समर्थक शिक्षकले सामाजिक सञ्जालमा आएको कुरा सेयर गरेपछि झाँक्रीले फोनमा नै तथा नाम भन्दै गाली गरेको अडियो भाइरल बनेको थियो।